अहिले सुन्दै हुनुहुन्छ खोज रेडियो।
र तपाईँ हामीलाई खोज रेडियो अनलाइन मार्फत विश्वभरि एकैसाथ सुन्न सक्नुहुनेछ।
नमस्कार। निष्पक्ष मिडिया प्रणालीद्वारा सञ्चालित खोज रेडियो, खोज र खबरका लागि एक कदम अगाडि। यसद्वारा म यही 2073 श्रावण 23 गते आज हाम्रो पूर्वीय दर्शन अनुसार वैदिक परम्परामा हरेक गृहस्थले नागको चित्रलाई आफ्नो घरको दैलामाथि टाँसेर गाईका गोबर दुबो समन्वित गराएर गाईका दुध, लावा, प्राय श्वेत पुष्प अथवा अन्य रङका पुष्प चढाई अलि टाढैबाट धूपबत्तीको प्रदर्शन गरी चामलको पिठोद्वारा बनाइएका पक्वान्नहरू नैवेद्य चढाएर पूजा गर्ने परम्परा यो हाम्रो वैदिक परम्परा हो। नागपञ्चमी नै किन भन्ने विषयमा पनि प्रतिपदादेखि लिएर पूर्णिमा अथवा औँसीसम्म गरी जम्मा 16वटा तिथि व्यवस्थित छन्। चान्द्रमानका हिसाबबाट हरेक किसिमका धार्मिक क्रियाकलापहरू गर्दाखेरि हामी तिथिका आधारमा गर्ने गर्छौँ। व्यक्तिको जन्म सम्बन्धीका प्रक्रियाहरू नक्षत्रको आधारमा गर्ने हाम्रो वैदिक परम्परा छ, विधान छ। र जीवन छोडेर स्वर्गीय भएका पितृहरूको निमित्त हामी चान्द्रमान तिथिहरूलाई नै आधार मानेर श्राद्ध तर्पण आदि गर्ने हाम्रो वैदिक धर्मशास्त्र निर्णय सिन्धु इत्यादिका निर्देशन छन्। त्यसो हुनाले यो नागपञ्चमी अथवा नागको पूजा गर्नको लागि विशेष पञ्चमी नै किन भन्ने बारेमा सर्वसाधारणलाई ज्ञान नहुन पनि सक्छ र जुनसुकै पनि सत्कर्म गरिन्छ ती कर्महरू बुझेर गर्नुपर्ने नितान्त आवश्यक छ। नबुझिकन यदि गरिन्छ भने लही लहीमा गर्दै गएका कुरामा केही दिनपछि बिस्तारै बिस्तारै विश्वास घट्न गई ती धर्म कार्य, ती सांस्कृतिक क्रियाकलापहरूप्रति अश्रद्धा पलाउन जान्छ र ती कार्यक्रम छुट्न पनि सक्छन्। तसर्थ हामीले जे गरिन्छ त्यो कुरामा ज्ञान सहित भएर बुझेर नै गर्नु राम्रो हुन्छ। प्रतिपदादेखि लिएर 16 तिथि जो भनियो ती 16 तिथिमा 16 प्रकारका देवताहरूलाई सम्मान गर्ने अथवा 16 देवताले एउटा एउटा तिथि आफूलाई अनुकूल पर्ने उपयुक्त तिथि चाहिँ रोजेका कुरा वेद इत्यादिमा चाहिँ राखिएको छ। त्यसकारणले ती वैदिक शास्त्रका सिद्धान्तमा आधारित भएर हामी श्रावण शुक्ल पञ्चमी अथवा जसलाई नागपञ्चमी भनिन्छ त्यसमा नागलाई पूजा गर्ने, कहीँ नागका मठ मन्दिरहरू बनेका हुन सक्छन्, घरका निकटमा मूल पलाउने ठाउँमा सिमसारमा पनि नागको पूजा गर्ने परम्परा छ र त्यो दिन त्यो त्यो ठाउँमा नाग पूजा गर्नु पनि अत्यन्त उपयुक्त हुन्छ। र अनि सर्वसाधारण गृहस्थले पनि नागको चित्र लेखाई त्यसलाई विधिपूर्वक पूजा गरेर आफ्नो प्रवेश गर्ने घरको मूलद्वारमा अथवा वासस्थान दैलामा नागको चित्र राख्नाले सर्वतो प्रकारबाट त्यो गृहस्थलाई संरक्षण हुन्छ भन्ने कुरा धार्मिक शास्त्रानुसार व्याख्या गरिएको छ। अब यसै विषयमा आजभोलि त अलिकति धार्मिक एउटा प्रतिस्पर्धा, धर्ममा वैविध्यता पनि आएका छन्। त्यसो हुनाले पाश्चात्य सिद्धान्तलाई अवलम्बन गरिएका अरबियनहरूले, अमेरिकन बेलायतीहरूले जसले आफूलाई एकेश्वरवादका हिमायती भनेर भन्दछन्, एकेश्वरवाद भन्नाले केवल एकमात्र ईश्वरको अधीनस्थ भएर ऊप्रति भक्ति गर्नु, ऊप्रति श्रद्धा गर्नु, पूजा गर्नु, त्यो चाहिँ कर्तव्य हुन्छ हरेक मानिसको। र बहुदेववादहरू चाहिँ नि नाना प्रकारका 33 कोटी देवता भनेर लागि पर्छन्, वास्तवमा तिनीहरू सैद्धान्तिक तथ्यका आधारहीन छन् भन्ने जस्ता कुराहरू अहिले दर्शाएर हाम्रो परम्परादेखि चलेको सनातन धर्मका संस्कृतिलाई घाटा पुर्याउने कुराहरू पनि अहिले आइरहेका छन्। र तसर्थ त्यसमा पनि म अलिकति जाउँ। वास्तवमा पूर्वीय दर्शन, वैदिक दर्शन पनि एकेश्वरवाद नै हो कि ईश्वरका स्वरूपलाई वेदकै सिद्धान्त अनुसार निर्गुण स्वरूप र सगुण स्वरूप भन्ने दुईटा स्वरूपमा स्थापना गरेको छ। हुन त निर्गुण, निराकार, निर्लेप भन्नाले निराकार भन्ने बित्तिकै कुनै आकृति अथवा कुनै विकार र कुनै स्वरूप भन्ने कुरो पनि हुँदैन। तैपनि त्यो निराकार पनि एउटा वस्तु त हो। यसरी हामीले चिन्तन गरेर हाम्रा वेदले दिएको सिद्धान्त अनुसार हामीहरू केवल निराकार ब्रह्म अथवा साकार ब्रह्ममा एकेश्वरवादकै सिद्धान्तलाई लिएर नै हाम्रा धर्म संस्कार संस्कृतिहरू अगाडि बढेका छन्। त बढ्दा बढ्दै पनि हाम्रो संस्कृतिमा, हाम्रा धर्ममा एउटा विशेषता के पाइएको छ भने कोही कसैलाई विश्वका जीवनका सम्राटको रूपमा वर्ण गरिन्छ, ईश्वरको रूपमा वर्ण गरिन्छ, त उनका अनुयायीलाई, उनका अनुचरलाई, उनका अंशबाट भएका आत्मा स्वरूपलाई अनादर गर्नु अथवा उपेक्षा गर्नु चाहिँ हाम्रो पूर्वीय दर्शनले भन्दैन। त्यसकारणले संसारमा जे जति पनि हाम्रो सिद्धान्त अनुसार हामीले पूजा, सेवा, भक्ति भावना गरिरहेका छौँ, ती सबैमा हामी ईश्वरको सन्ततिको रूपमा, ईश्वरका अंशभूतका रूपमा र ईश्वरका जुन अपरिवर्तनीय इच्छा छ त्यो इच्छालाई, त्यो शक्तिलाई सहयोग गर्नेका रूपमा हामीले त्यसरी बहुदेवतालाई मान्दै आएका हौँ। न कि बहुदेवको पूजा गर्ने मान्ने भन्दैमा एकेश्वरवाद चाहिँ हामी होइनौँ अथवा त्यस्तो ईश्वर चाहिँ मान्दैनौँ भन्ने कुरा हाम्रो दर्शनले भन्दैन। त्यसो हुनाले हाम्रा सिद्धान्तमा, हाम्रा परम्परामा बडो सोच्ने हो भने अनर्थकारी अनर्थकारी कुराहरू पनि छन् र महामहिमाका कुराहरू पनि छन्। जस्तै यसै प्रसङ्गलाई मानौँ कि हामी नागपञ्चमीमा एउटा विषधर, जसको दर्शन गर्दा, जसको नामै सुन्दाखेरिमा सारा मानिसहरू र अन्य अचेतन प्राणीहरू पनि भड्किन्छन्, तर्सिन्छन्, त्यस्तो प्रकारको सर्प जातिलाई पनि पूजा गर्ने परम्परा अनुसार हामी दैलामा चित्र लेखेर टाँसेर पूजा गर्नुपर्दछ, गर्दछौँ। त यसको उद्देश्य के भने एउटा मानिस भनेको सबै प्राणीभन्दा सर्वोत्कृष्ट, सर्वलायक र अभिभावकत्व निर्वाह गर्ने, सबै प्राणीको अभिभावकका रूपमा सबै प्राणीलाई सम्मान र संरक्षण गर्ने प्राणी हो। त उसले चेतनशील भएकै आधारले सबैको गुण र अवगुणलाई पहिचान गर्न सक्छ। एकछिन भनौँ कि विषधारी सर्पको वैगुण मात्र छ, त्यसले टोक्यो भनेदेखि मानिसहरूलाई चाहिँ तुरन्त मृत्युको मुखमा पुर्याउँछ, ठुलो घाटा हुन्छ भन्ने मात्रै कुरो आज लोकले जान्यो। त्यो मात्र होइन, यो सर्पहरू विषधारी हुनुमा पनि एउटा कारण छ। जो अघि पौराणिक इतिहासमा देवता र असुरहरू भन्ने बित्तिकै सत्वगुणी देवता र तमोगुणी असुरहरूको बीचमा अमृत मथनको विषयको विवाद पर्यो। त यो विवादलाई समाधान गर्नको लागि अमृत मथनको क्रियाकलापहरू आए। ती अमृत मथनमा मन्दराचल पर्वतलाई क्षीरसागरमा राखेर वासुकी नाम गरेका नागलाई नेति बनाएर शिरभागपट्टि देवताहरू र नागको पुच्छर भागपट्टि दानवहरूले तयारी गर्न लागे मथनको। फेरि देवताहरूले जुन शिरपट्टि रोजेका थिए त्यसमा आफूभित्र भएको अभिमान र दम्भ देखाएर हामी त सर्पको पुच्छरलाई रोज्दैनौँ भनेर दानवहरूले बदल्न चाहे। दानवहरू सर्पको शिर भागमा परे, देवताहरू सर्पको पुच्छर भागमा परेर अमृत मथनको कार्यक्रम सुरु भयो। त यो सुरु हुँदाखेरि सर्प विशेष गरी पुच्छरदेखिबाट पेलिएर गएर मुखबाट त्यसले कालकुट विष वमन गर्यो, जुन विषले सबैलाई हाहाकार पार्यो। यो विषको कार्यक्रमलाई समाधान नगरेसम्म यो कार्य अघि नबढ्ने भएको हुनाले सबै देवताको आह्वानमा प्रार्थनामा भगवान शंकरले कालकूट विषपान गर्नुभयो र आफ्नो हातमा रहेको अञ्जुलीमा थापेर पान गर्दाखेरिमा हातमा लागेको विषलाई झारपात र जमिनमा छर्किदिनु भयो। त्यही शंकर भगवानले हातबाट छिड्किएका विषका चाहिँ मात्राहरू जसले जसले चाटेर आफूले लिए ती सर्प जाति, बिच्छी जाति, अनेक किसिमका विषालु कीटहरू भए र झारपातमा परिएका विषहरू चाहिँ औषधि बुटीका रूपमा पनि रहे। यसरी सृष्टिका समयमा यो विष भगवान शंकरले जगतको कल्याण गर्नको हेतु विषपान गरिएका प्रसङ्गबाट यिनीहरू विषधर बन्न पुगेका हुन्। नागहरू भनेका वर्षाका देवता हुन्। नागहरू भनेका भगवान शंकरका गलामा विभूषणको रूपमा, आभूषणको रूपमा लाउने देवपूज्य गहना पनि हुन्। नाग 12 महिनामा सूर्य नारायणका साथमा एउटा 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 महिनाको अधिष्ठात्री बनेर बसेर सूर्यको रथ परिचालन गर्नमा सहयोग गर्ने पनि नाग हुन्। विशेष गरी एउटा पौराणिक कथन अनुसार नै एकपटक परीक्षित राजाका छोरा जन्मेजयले सर्पयज्ञ गर्दाखेरि ब्राह्मणद्वारा तक्षकले टोकेर मर्नु परोस् भन्ने परीक्षितलाई श्राप थियो। उनले आफ्नो बाफ बैरी साधना गर्नको लागि उनले सर्पयज्ञ गरे। आखिरमा त्यो तक्षक चाहिँ इन्द्रासनमा गएर लपटिएर शरण लियो। त इन्द्र सहितको तक्षकलाई अग्निमा आह्वान गर्न लाग्दाखेरि देवताहरू नै स्वयं अगाडि आएर यो इन्द्र पनि अजर अमर छन्, तक्षक पनि अजर अमर छन्, यिनले जगतमा कसैको कुभलो गर्दैनन्, यी जगतका संरक्षक प्राणाधार पनि हुन् र यिनले जगतको कल्याण नै गर्छन् भनेर देवताहरूले यस्तो प्रकारले सम्झाए र आस्तिक नामरीका ऋषिले जन्मेजयलाई यस्तो प्रकारले प्राणी हत्या हिंसा हुने यज्ञ गर्नु लायक छैन भनेर सम्झाएपछि राजा परीक्षितले यज्ञलाई बन्द गराए। त्यसपछि इन्द्र र तक्षक नाम गरेका नाग पनि सुरक्षित संरक्षित भए। त अब हामी नागपञ्चमीको प्रसङ्गमा छौँ। अनन्तो वासुकी पद्म, अनन्तो वासुकी पद्म, अगस्त्यस्थ पुलस्त्यस्थ वैशम्पायन एवच आदि गरिएका नागहरू अष्टकुलिक नाम गरेका नागहरू भए र त्यसै गरी अन्य अन्य पनि धेरै प्रकारका नागहरू छन्। एक फणादेखि लिएर 5 फणा, 7 फणा, 10 फणा, अरू धेरै धेरै फणाधारी र अनि हजारौं फणा भएका अनन्त शेष नाग भनेर जसलाई भनिन्छ उहाँ पनि हुनुहुन्छ। नाग शक्ति भनेको सहकालका देवता, वर्षाका देवता, संरक्षणकारी र संसारमा प्राणीहरूलाई हित गर्नको निमित्त विषैलो वायु आफूले पान गरेर वायुलाई स्वच्छ शुद्धिकरण गरेर हामी सर्वसाधारण धरतीका प्राणीहरूलाई चाहिँ शुद्ध स्वच्छ अक्सिजन प्रदान गर्ने यस्ता यस्ता किसिमका वैज्ञानिक गुणहरू पनि ती नागहरूसँग रहेका छन्। पानीको मुहानमा बसेर पानीको स्रोतलाई संरक्षण गर्ने काम पनि नागले गर्दछन्। त्यस कारणले नाग आज पूज्य भएका छन् र तिनका पूजाबाट अवश्यमेव प्राणीको हित हुन्छ र आफ्नो संस्कृति, आफ्नो धर्म र एउटा चेतनशील मानव भएर सबै प्राणीहरूको अभिभावकत्वको निर्वाह गर्दै सबैमा आपसी सद्भावना र सहयोग गर्नुपर्छ भन्ने कुरा पनि यसले शिक्षा दिइरहेको छ। मैले प्रसङ्गवशात यहाँहरूलाई पाश्चात्य मुलुकहरूको सिद्धान्तमा पनि कोट्याएको थिएँ। र यो पाश्चात्य मुलुकमा के छ भने अरू सबै कुरा भए पनि एकेश्वरवादमा मेरो आफ्नो जीवनको अध्ययन अनुगमनबाट पनि हेर्दाखेरिमा मैले अरू कुरा त पाएँ, तिनीहरू ईश्वरको सम्मान त गर्छन्, त तिनीहरूसँग हृदयदेखिको भाव, भक्ति, श्रद्धा, निष्ठा, शुद्धता, आहार विहार, आचरण भन्ने कुरा चाहिँ म कसैमा पनि देख्दिनँ। किनभने कमसेकम यो हाम्रो पूर्वीय दर्शन अनुसार धर्म मार्गमा लागेका व्यक्तिहरूले धर्म गर्नुपर्छ, आज राम्रो काम गर्नुपर्छ भनेपछि त्यो दिन सके अघिल्लो दिनदेखिबाट शुद्ध आचरणमा बस्ने, नभए पनि त्यसै दिन बिहान उठेर नुहाई धुवाई इत्यादि गर्ने, धोएको शुद्ध कपडा लगाउने, साधारण किसिमका पोसाकमा रम्ने र त्यसपछि गोबरले लिपिएको वा माटाले लिपिएको शुद्ध भूमिमा कुशासन जस्ता आसनमा बसेर पूर्व अथवा उत्तरपट्टि फर्केर आचमन गरेर, प्राणायाम गरेर, शिखाबन्धन गरेर सबै प्रकारबाट म शुद्ध छु भन्ने भावनाले अनि अझ वैदिक सङ्कल्पहरूद्वारा देह प्रायश्चित्तको नाममा शुद्ध हुनको लागि प्रायश्चित्त पनि गरेर अनि मात्रै हामी भगवत सेवा आराधना गर्न लाग्दछौँ। त यो अनुभवमा मैले के पाएँ भने उनीहरूको पनि धार्मिक क्रियाकलाप चलेको ठाउँमा म गएँ, हेरेँ, बुझेँ त त्यहाँ के देख्दिनँ म भन्दाखेरिमा हुन्छन् सुटेड बुटेड टाई इत्यादि पनि लगाएका हुन्छन्। सम्भवतः शरीरमा आएको मलिनता र दुर्गन्धलाई निवारण गर्नको लागि साबुन स्याम्पू प्रयोग गरेर नुहाई धुवाई चिरिच्याट्ट पनि परेका होलान्, त्यसमा पनि नभनौँ। त त्यति भइकन पनि आफ्नो धार्मिक परम्परानुसार हामीहरूले जुन किसिमको शुद्धताको आचार संहिता पालना गरेर देवम भूत्वा यजेत देवम भन्ने सिद्धान्त अनुसार देवताका सेवा पूजन आदि गर्नको लागि स्वयं देवरूप भएर गर्नुपर्छ भन्ने सिद्धान्तमा हामी गर्छौँ। त्यस्तो मैले त्यो समुदायमा कहीँ पनि देख्न सकिनँ। बाइबलका समुदायमा बाइबल पाठ गरेर जिसस क्राइस्टप्रतिको चाहिँ श्रद्धा सम्मान दिएर हुडहुड बुडहुड इत्यादि गरेर चाहिँ भाव देखाउन खोजेका पनि मेरा प्रत्यक्ष आँखाले देखेँ। र त्यसै गरी मक्का मदिनातर्फ उन्मुख भएर अथवा पश्चिम अभिमुख भएर मस्जिदमा जम्मा भएर विशेष गरी शुक्रबारका दिनमा एकेश्वरवादलाई परिपालना गर्ने इस्लामीहरू अल्लाहको नाम पुकारा गरेर तपस्या गरेको, नामाज पढेको पनि हामीले देखिरहेको छौँ। हाम्रै राष्ट्रका छिमेकीका रूपमा अथवा चाहिँ राष्ट्रका नागरिकका रूपमा उहाँहरू पनि बस्नुभएको पनि छ। त यी सबै कुरा हुँदाहुँदै पनि प्रत्यक्ष देख्न पाइने उहाँभित्र भाव, भक्ति, श्रद्धा, शुद्धता भन्ने कुरा चाहिँ अलिक कम नै देख्न पाइन्छ। त्यसो हुनाले सिद्धान्त त एउटै हो, उहाँहरू पनि यसै गरी सेवा पूजनादि अथवा पाठ इत्यादिद्वारा ईश्वरलाई प्राप्त गर्न चाहनुहुन्छ। हामी पनि यी शुद्ध रीतिरिवाज अपनाएर भाव, भक्ति र प्रेमद्वारा ईश्वरलाई प्राप्त गर्न चाहन्छौँ। उहाँहरूको दृष्टिमा अरू कोही पूज्य छैन, किनभने हाम्रा दृष्टिमा जल पूज्य छन्, सूर्य पूज्य छ, अग्नि पूज्य छन्, गाई पूज्य छन्, ब्राह्मण पूज्य छन्, शास्त्र पूज्य छन्, नाग पूज्य छन्, अनि सिमे भूमे देवी देउराली भने जस्ता ठाउँ ठाउँमा क्षेत्रपालको रूपमा स्थापित भएका ती देवताहरू पनि पूज्य छन्। र जति जति ब्रह्मादि गरेका देवताहरूका मठ मन्दिरहरू तयार भएका छन्, देवीका शक्तिपीठहरू उत्पत्ति भएका छन्, तिनीहरू पूज्य छन्, मान्य छन्। यसरी हाम्रा वर्षमा आउने 365 दिनमा लगभग लगभग कुनै पनि दिन कुनै पनि देवताको सेवा पूजना र महत्त्वले युक्त नभएको दिन पाउन मुस्किलै छ। यसरी हामी धर्मभीरु बनेर आफ्नो धर्म संस्कृतिलाई लिएर अगाडि बढिरहेका छौँ। त्यसकारणले गीतामा एउटा सन्देश छ, के सन्देश भने स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। आफ्नो कुलले, आफ्नो पुर्खाले, आफ्नो वैदिक दर्शनले निर्देशन गरेर आएको जुन स्वधर्म छ, त्यो स्वधर्ममा रहेर दुःख सुख लाभ हानि जेसुकै परे पनि अथवा मर्नु नै परे पनि त्यो आत्माको कल्याणकारी विषय हुन जान्छ। परधर्मो भयावह, अब हाम्रो धर्म चाहिँ यस किसिमको हो, योभन्दा त ऊ राम्रो भनेर अर्काको विधर्मतर्फ अथवा परधर्मतर्फ हाम फाल्ने हाम्रो नियति बन्यो, हामी त्यस्तो गर्न थाल्यौँ भने त्यो अत्यन्त दुःखदायी र भयावह हुन्छ भन्ने कुरा गीताले सन्देश दिएको छ। त्यही कुरा श्रोत्री महानुभावहरूमा निवेदन गर्दै यो नाग पञ्चमीको परम पवित्र पावन दिनमा नागको चित्र लेखेर आफ्ना दैलामा टाँस्नाले लाभ हुने कुरा यो नागको चित्रमा लेखिएका श्लोकका आधारमा पनि मैले यहाँलाई भनिरहेको छु। जुन कुरा यहाँ आजको नागपञ्चमीको सन्दर्भमा यी वार्तालाप गरियो त यसमा धर्म सिन्धु, निर्णय सिन्धु, मुहूर्त चिन्तामणि र त्यसै गरी वेद समेत नमोस्तु सर्पेभ्यो एके च पृथ्वी ए अन्तरिक्षे, पृथ्वीमा भएका अन्तरिक्षमा भएका सम्पूर्ण सर्प जातिहरूलाई नमोस्तु भनेर वेदको मन्त्रले समेत पनि उच्चारण गरेर चाहिँ सर्प जातिको सम्मान गरिएको छ। र मुने कल्याण मित्रस्य जैमिनिश्चापि कीर्तनाथ विद्युत अग्नि भया नास्ति लिखितो च गृहोदरे।
घरकै द्वारमाथि किन राख्नु पर्यो भन्ने बारेमा पनि पौराणिक सम्मति अनुसार गरिएको हो। जस्तै अगस्त्य, पुलस्त्य, वैशम्पायन, सुमन्तु, जैमिनी यी पाँचवटा नागका चित्रलाई द्वारमा संरक्षण गरेर राख्यौँ भनेदेखि र त्यसै गरी कल्याण मित्र आदि गरिएका यी नागहरूको संरक्षण हामीले गर्यौँ, सम्मान गर्यौँ भने त्यो घरमा विद्युत चट्याङ अथवा अग्नि भय, चौरादि भय हुँदैन। त्यो गार्हस्थ जीवन, त्यो गृहस्थ अत्यन्त सुरक्षित हुन्छ भन्ने कुरा पौराणिक सन्देश भएको हुनाले नागपञ्चमीको विषयमा केही सर्वसाधारणलाई बुझाउने जमर्को गरियो। यहाँहरूले यस कार्यक्रमलाई सुनेर अथवा पढेर यसमा भएका कमी कमजोरी अथवा यसमा निक्लिएका शङ्का उपशङ्काहरू यदि केही त्यस्तो छ भने हामीहरूलाई यो निष्पक्ष मिडिया प्रणालीद्वारा सञ्चालित खोज रेडियो अथवा यसको ठेगाना www.khojonline.com मा पत्राचार गरी अथवा लेख पठाई यहाँहरूले चाहिँ सुझाव दिन सक्नुहुन्छ। त्यसको निमित्त सम्पूर्ण श्रोतृवर्गहरूमा धन्यवाद दिन्छु। नमस्कार।
निष्पक्ष मिडिया प्रणालीद्वारा सञ्चालित अनलाइन रेडियो।
खोज रेडियो, खोज रेडियो, खोज रेडियो।
तपाईँ विश्वभर 24 घण्टा सुन्न सक्नुहुन्छ। यस रेडियोप्रति कुनै सुझाव, सल्लाह र विज्ञापनहरू छन् भने हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ।
हाम्रो इमेल ठेगाना khojonline1@gmail.com। हजुर, khojonline1@gmail.com।